आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट। दर्शक महानुभावहरू, आज हामी नेपालकै कुना कन्दरा गाउँठाउँबाट एकजना त्यस्तो अतुलनीय, त्यस्तो ट्यालेन्टेड, त्यो प्रतिभाले भरिएकी एकजना नानी हुनुहुन्छ। पछिल्लो समयमा नेपालको गीत सङ्गीतको क्षेत्रमा चाहिँ अशोक दर्जी र पूजा देवकोटाको स्थानको अतुलनीयतालाई मध्यनजर गर्दै आज हामीसँग छिन् कैलालीको लम्कीचुहा नगरपालिका अन्तर्गत बचेला गाउँकी एकजना होनहार नानी, जसको नाम हो शोभा मगराती। उहाँसँग आज हामी धेरै भन्दा धेरै मिठा कुरा गर्नेछौँ। शोभालाई स्वागत गरेँ मैले।
धन्यवाद अङ्कललाई अनि नमस्कार सबै दर्शकवृन्दहरूलाई।
शोभा चाहिँ स्पेसल्ली अछाम जिल्लाबाट, पुर्खेली घर हाम्रो अछामै हो क्यारे। अलिअलि हामी अछामीमा पनि कुरा गर्छौँ आज। दर्शकहरूलाई फर्स्ट टाइम चाहिँ शोभासँग म अछामी भाषामा कुरा गर्दैछौँ। निकै रमाइलो कुरा पनि हुन्छ। उहाँको ट्यालेन्ट पनि आज हामी हेर्छौँ। के छ, निकै छ?
म निकै छु अनि तमी निकै छ क्या?
म पनि एकदमै राम्रो निकै छु भनौँ।
अनि
यहाँ कसरी आयो तिमी काठमाडौँ?
मलाई चाहिँ मेरो अङ्कलहरूले सहयोग गरे अनि मैले चाहिँ यहाँसम्म पुग्न पाएँ। अनि यहाँसम्म आज मेरो परिवारले पनि मलाई धेरै सहयोग गराएको छ। अनि आज चाहिँ मैले त्यहीबाट चाहिँ अलि यहाँसम्म पुग्न सकेँ अनि आज म गाउन पनि सकेको छु।
अङ्कल भनेपछि तम्रा चाहिँ को हुन् त? अङ्कलको नाम के हो?
अङ्कल भन्नाले मेरो कान्छो अङ्कल पनि छ, साइलो अङ्कल पनि छ। अनि साइलो अङ्कलको नाम चाहिँ सन्तोष मगराती अनि कान्छो अङ्कलको नाम चाहिँ रमेश मगराती हो।
दर्शक महानुभावहरू, पछिल्लो समयमा शङ्कर विशीसँग सहकार्य गर्ने क्रममा चाहिँ सन्तोष मगराती जो बचेलाको ठिटो नामले प्रख्यात प्रसिद्ध हुनुहुन्छ, उहाँकै भतिजीसँग कुरा गर्दैछौँ हामी। अनि के छ तिम्रो चाहिँ यहाँको बात खबर? अनि बुवाको नाम के हो तिम्रो?
मेरो बुवाको नाम चाहिँ केशव मगराती हो।
कति कक्षामा पढ्छौ नानी?
म अहिले 6 कक्षामा पढ्छु।
स्कुलको नाम के हो तिम्रो?
मेरो स्कुलको नाम श्री हिलबर्ड एजुकेसन होम हो, बचेलामै पढ्छ।
अब दर्शकका लागि एउटा मिठो गीत जान्छ, कुन गीत सुरु गर्छौ?
हुन्छ, म एउटा हिन्दी गीतबाट स्टार्ट गर्छु है। तू सफर मेरा है, तू ही मेरी मंजिल, तेरे बिना गुजारा ए दिल है मुश्किल। तू तू मेरा सफर है, तू ही मेरी मंजिल, तेरे बिना गुजारा ए दिल है मुश्किल। तू मेरा खुदा, तू ही दुआ में शामिल, तेरे बिना गुजारा ए दिल है मुश्किल। मुझे हर ज़मीं के है तेरी कमी, मेरी हर कमी को है तू लाज़मी।
दर्शक महानुभावहरू, यो आवाज एउटा नेपालीको आवाज हो। जसै गरी तपाईहरूले अशोक दर्जी र पूजा देवकोटालाई माया गर्नुभएको थियो, त्यसै गरी आजकी हाम्री पाहुनी यानि कि कैलालीको लम्कीचुहा नगरपालिका अन्तर्गत बसेला गाउँकी शोभा मगरातीलाई पनि माया गर्नुहुनेछ भन्ने हामी आशा गर्नेछौँ। यो भिडियो बढीभन्दा बढी दर्शकहरूमाझ पुगोस्, विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमाझ पुगोस्। बढीभन्दा बढी सेयर गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। शोभा, खासमा चाहिँ घरमा चाहिँ तपाईँको गाउने त्यस्तो गीत गाउने कोही हुनुहुन्छ?
मेरो घरमा गीत गाउने त्यस्तो कोही पनि छैन, एउटा म मात्र हो। अनि मेरो ठुलड्याडीको छोराहरू हुन्छ दुईवटा, अनि उहाँहरूले चाहिँ धेरैभन्दा धेरै गीत गाउनुहुन्छ। अहिले उहाँहरू इन्डियामा बस्नुहुन्छ, धेरै भयो उहाँहरू बसेको, 15-16 यस्तै वर्ष भयो होला। अनि मेरो दाईहरू गाउनुहुन्छ। अनि एकचोटि उहाँ यहाँ आउनु पनि भएको थियो। अनि त्यति बेला दाइले एउटा हिन्दी गीत गाउनुभएको थियो। अनि त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेँ। अनि त्यही हो, म मात्र छु अहिले, कोही छैन।
जस्तो नेपाली भइकन पनि हिन्दीमा गीत गायो तिमीले होइन, यो कहाँबाट आयो? हिन्दी गीत बढी सुन्छौ, यसको अर्थ चाहिँ बढी सुन्ने गर्छौ?
नै, हिन्दी गीतहरू म धेरै सुन्दिनँ। अनि मेरो मम्मीको मोबाइलमा हुनाले चाहिँ मैले एक दुईचोटि प्र्याक्टिस गरेको त्यो।
यतिखेर अब एउटा नेपाली गीत पनि जाओस्।
ल, नेपाली गीत हुन्छ, माछीले खाने खोलीको ल्याउ, मिलना राईको स्वरमा गाउँछु है। माछीले खाने खोलीको ल्याउ, आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको ढुङ्गा तरौँला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
निकै मिठो मधुर आवाज छ, त्यो आवाजमा तिलस्मी स्वर मिसिएको छ। जस्तो यो गीतहरूमा चाहिँ नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि नेपाली साङ्गीतिक फाँटमा चाहिँ तपाईँलाई चाहिँ कुन गायिका मनपर्छ, तपाईँको आइडल गायिका?
मलाई गायिका भन्नाले मलाई सिङ्गर मनपर्ने भनेको एउटा मेलिना राई हो, अनि एउटा अर्को चाहिँ के भन्छ अन्जु पन्त हो।
अन्जु पन्त मेलिना राईले चाहिँ मन पराउनुहुन्छ यहाँले, उहाँलाई आफ्नो आइडल मान्नुहुन्छ। यो गाउन थालेको चाहिँ कति भयो? जस्तो कि सानैमा फर्स्ट टाइम चाहिँ गीत गाएको कहिलेदेखि गाउन लाग्नुभयो यहाँले?
मैले सानैमा भन्दाखेरि यस्तै 8 वर्षदेखि सुरु गरेँ।
अहिले कति वर्ष गाउनुभयो?
अहिले म 12 एजको भएँ।
घर परिवारले जस मम्मी ड्याडीहरूले अङ्कलहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, यहाँसम्म ल्याउनु भएको छ, के भन्नुहुन्छ उहाँहरू चाहिँ? राम्रो गरिस्, राम्रो गर्दै जा भन्नुहुन्छ कि यो लाइन ठिक छैन भन्नुहुन्छ?
मलाई उहाँले भन्नुहुन्छ अनि राम्रो गर तैँले चाहिँ गाउँदै गर, तैँले प्र्याक्टिस गर, पछि त सिङ्गर पनि हुन सक्छस् भनेर चाहिँ मलाई यसरी पठाउनु भएको यो ठाउँमा।
यो सङ्गीत सम्बन्धी चाहिँ गायन सम्बन्धी कुनै ठाउँ कुनै इन्स्टिट्युटमा चाहिँ क्लास लिनु भएको छैन अहिलेसम्म?
नै लिएको छैन अहिलेसम्म।
यो नेचुरल आवाज।
यस।
एउटा गीत फेरि जाओस् दर्शकहरूका लागि, एउटा मिठो सुमधुर गीत।
दर्शकहरूको लागि हुन्छ, म एउटा गीत गाउँछु, अशोक दर्जीको गीत गाउँछु है म एउटा, त्यो मन बिनाको धन ठुलो गीत। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झालाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउन परे ज्यानलाई, गाह्रो पर्यो छुट्याउन है, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
दर्शक महानुभावहरू, हामी नेपाली भएको हिसाबले पनि हामी जहाँ छौँ जे छौँ सुखी रहौँ, स्वस्थ रहौँ, चुस्त रहौँ, व्यस्त रहौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन कुन देशबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, किनकि एकजना नानी जो होनहार प्रतिभावान हुनुहुन्छ शोभा मगराती, उहाँको प्रतिभाको प्रवर्धन होस्, उहाँलाई सहयोग सपोर्ट होस्। तपाईँहरूको माया साथले नै हामी अगाडि बढ्नेछौँ। जस्तो कि अशोक दर्जीको बारेमा त धेरै कुरा थाहा होला, उहाँले गाएको गीतको पनि भर्खरै गीत गाएर सुनायो। तपाईँलाई चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा कसलाई भेट्न मन छ, गायिका या गायकलाई यदि भेट्न मन लाग्यो भने,
मलाई चाहिँ भेट्न मन लागेको भन्नाले
भेट्ने अवसर जुर्यो भने अब कसलाई भेट्न चाहनुहुन्छ?
म चाहिँ टङ्क बुढाथोकी एउटा अनि मेलिना राई यिनीहरूसँग।
जस्तो टङ्क बुढाथोकीलाई नै भेट्नुपर्ने कारण के? अशोक दर्जीलाई चाहिँ उहाँले सपोर्ट गर्नुभयो, त्यहाँसम्म पुर्याउनु भयो, या त गीत दिएर अगाडि बढाउनु भयो भनेर हो कि, या त तपाईँको पहिलेदेखि नै भेट्ने त्यो चाहना थियो?
मेरो यस्तो पहिलेदेखि नै भेट्ने चाहना हो, अनि अशोक दर्जीलाई पनि उहाँले धेरै सपोर्ट गर्नुभयो, अनि उहाँको गीतहरू पनि मलाई एकदम मनपर्छ, अनि त्यसैले चाहिँ म भेट्न चाहन्छु।
हुन त अब अशोक दर्जीका लागि टङ्क बुढाथोकीले गरेको सहयोग साथ कतिको जायज छ यो दर्शकहरूलाई थाहा नै छ, अवगत नै छ। जे होस् तपाईँलाई चाहिँ एकपटक टङ्क बुढाथोकीलाई भेट्ने तपाईँको इच्छा छ। दर्शक महानुभावहरू, हामी निकै रमाइलो र रोचक रोमाञ्चक अझै भन्नुपर्दाखेरि लुकेर रहेको प्रतिभा जो कैलालीको लम्कीचुहा नगरपालिका अन्तर्गत पर्ने बछैला गाउँबाट काठमाडौँको यो खाल्डोमा आइपुग्नु भएको छ।
जो पछिल्लो समयमा बचेलाको ठिटो नामले प्रख्यात सन्तोष मगरातीको भतिजी पनि हुनुहुन्छ, उहाँको सहयोग र साथले यहाँसम्म पुग्नु भएको छ। अब अहिले लगत्तै कुनै त्यस्तो गीत गाउने अवसर जुट्यो भने गाउनुहुन्छ यहाँले?
हुन्छ, म एउटा सानो फेरि पनि अलिकति थोरै भने म गाउँछु त्यो अन्जु पन्तको।
मैले भन्न खोजेको कुरा चाहिँ कुनै कुनै निकायबाट या कुनै गायक गायिकाले या सङ्गीतकारले तपाईँलाई अफर गर्नुभयो एउटा गीत गाउनु पर्यो ल शोभाजी भनेर भन्नुभयो भने गाउनुहुन्छ यहाँले?
म गाउँछु।
एउटा गीत जाओस् दर्शकहरूका लागि, एउटा मिठो गीत यहाँकै आवाजमा।
हुन्छ, फेरि म अन्जु पन्तकै गीत गाउँछु है। कसले लाने हो मलाई डोलीमा चढाई, गाउँमा हल्ला चल्या छ रे एउटा फुल फुल्या छ रे, गाउँमा हल्ला चल्या छ रे एउटा फुल फुल्या छ रे, टप्प टिपी लान्छु भन्ने यहाँको हिया छ रे हो, टप्प टिपी लान्छु भन्ने यहाँको हिया छ रे, कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई।
कसले लाने हो मलाई डोलीमा चढाई। जस्तो कि अन्जु पन्त, मिलना राई बाहेक दोहोरीतिर पनि के यहाँको इन्ट्रेस्ट, दोहोरी गीत कतिको गाउनुहुन्छ यहाँले?
दोहोरी गीत भन्दा पनि म धेरै आधुनिक गीतहरू गाउँछु, अनि दोहोरी पनि केही एक दुईवटा चाहिँ गाउँछु म।
जस्तो कि डुएट गीत गाउने अवसर जुट्यो भने कुन गायकसँग गाउने यहाँको इच्छा छ? किनकि हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ, कसैबाट, कुनै निकायबाट, कुनै गायक गायिकाले, सङ्गीतकारले तपाईँलाई अफर गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि, किनकि यो विदेशका हरेक कुना कन्दरासम्म युट्युब मार्फत यो भिडियो पुग्दैछ। त्यसो भएको हुनाले जस्तो डुएट गीत गाउने अवसर जुट्यो भने कुन गायकसँग गाउने यहाँको इच्छा छ?
मलाई चाहिँ दोहोरीहरूमा चाहिँ त्यो
आधुनिक गीतमा पनि डुएटको कुरा आउँछ, आधुनिक गीतमै पनि डुएट गाउन मन लाग्यो, डुएट गाउने त्यस्तो कुनै अवसर जुट्यो भने कुन गायकसँग यहाँलाई चाहिँ गाउने इच्छा छ यहाँको ठुलो?
मलाई चाहिँ यो दोहोरी गीतहरूमा गाउने भनेको पशुपति शर्मासँग।
पक्कै पनि दर्शक महानुभावहरू, निकै रमाइलो, रोचक र पृथक आजको यो हाम्रो कुराकानी हुँदैछ एकजना होनहार नवप्रतिभा शोभा मगरातीसँग। दर्शकहरूका लागि फेरि एउटा मिठो गीत जाओस् यहाँकै मुखारबिन्दबाट।
गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भनेको ठिक छैन जमाना, चिल उड्यो भन न, चिल उड्यो भन न, तिम्रो नाम के हो नि भन न, गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भनेको ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भनेको ठिक छैन जमाना।
निकै मिठो गीत, आधुनिक पनि त्यस्तै गाउनुहुन्छ, लोकदोहोरी पनि भर्खरै गाउनुभयो त्यस्तै गाउनुहुन्छ। जे होस् उहाँको भविष्यको उज्जवल भविष्यको लागि हामी कामना पनि गर्छौँ। अन्त्यमा चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा एउटा मिठो गीत दर्शकहरूका लागि शोभाबाट।
टङ्का तिमिल्सिनाको है। नजिक आऊ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरातीको नसा पिलाइदेऊ देऊ, नजिक आऊ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरातीको नसा चढाइदेऊ, कुवाको पानी घैलामा गाईको बाछोराली, कुवाको पानी घैलामा गाईको बाछोराली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु।
अब शोभा चाहिँ कति समयसम्म काठमाडौँमा बस्ने, लामो बसाइ छ कि छोटो बसाइ छ?
नै छैन, अब छोटो बसाइ छ, धेरै बस्दैन, 2-4 दिन यस्तै बस्ने हो।
जे होस् आजको यो महत्त्वपूर्ण समय खर्च्यो, हामी हाम्रो तर्फबाट चाहिँ तिमीलाई मुरी मुरी धन्यवाद छ।
Thank you so much.
दर्शकहरूलाई चाहिँ अन्त्यमा के भन्छौ?
दर्शकहरूलाई म यही भन्न चाहन्छु कि जति पनि दर्शकबिनहरूले मेरो यो भिडियो हेरिरहनु भएको छ, यहाँहरूले यो भिडियो हेरेर पनि अनि लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी आजको श्रृङ्खलाबाट बिदा लिनुभन्दा अगाडि यहाँहरूलाई हाम्रो एउटा यो जाडो मौसममा एकदमै न्यानो न्यानो अनुरोध के छ भने, जस्तो तरिकाले यहाँहरूले चाहिँ अशोक दर्जीलाई माया गर्नुभएको थियो, पूजा देवकोटालाई पनि माया गर्नुभएको छ, त्यसै गरी एकजना होनहार बालिका जो अहिले पढ्दै हुनुहुन्छ कक्षा 6 मा, लम्की चुहा नगरपालिका अन्तर्गत बचेला गाउँकी ठिटी, जो एकदमै गाउनमा चाहिँ ठुलो इच्छा राख्नुहुन्छ र काठमाडौँसम्म आउनुभएको छ, उहाँलाई यहाँहरूको साथ सपोर्टको निकै खाँचो छ। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, त्यो नै उहाँको कलाको प्रवर्धन हुनेछ भन्दै म बिदा लिन्छु। नमस्ते।
आहा नेपाल टिभी।
आहा नेपाल टिभी।